ल आज September 1, 2024, mini vacation अर्थात् वान डे क्याम्पिङको लागि तयारी। यहाँबाट हामी लाग्न आँटेछौँ। यहाँबाट हामी सिधै गएर चाहिँ भाइकोमा जान्छौँ, कान्छा भाइकोमा। यहाँ रिजबक्समा कान्छा भाइ चाहिँ बस्छ। त्यहाँबाट भाइसँगै भाइ बुहारी अनि भाइको नानी जेनितसँग हामी चाहिँ त्यहाँबाट क्याम्पिङ स्पटको लागि छुट्नेछौँ। र बाँकी अरू बाटोमा केही दृश्यहरू कैद गर्न सकेमा त्यो पनि देखाउनेछु, नत्र भने चाहिँ एकैचोटि क्याम्पिङ स्पटमा गएर बाँकी दृश्यहरू खिच्ने छौँ र त्यो क्याम्पिङ चाहिँ कसरी हामी बिताउनेछौँ त्यो दृश्यहरू सबै कैद गर्नेछौँ। हस् त, अब हामी यात्रा सुरु गरौँ। यहाँनिर श्रीमती र मेरो छोरो। Hello. Hello. Yes, okay. Now we start our journey, okay? ल, हामी चाहिँ यहाँ भाइको घरमा आइसकेको छ। अब यहाँको भाइको घरबाट चाहिँ हामी फेरि हाम्रो यात्रा जारी रहन्छ क्याम्पिङसम्मको लागि।
यस्तो छ, गाडीहरू यता छ।
नयाँ टेन्ट।
यहाँ टेन्टको कार्यक्रम होइन। जेनु यता फर्क न। म ड्याडी भर्ख। खोइ बोल्न तपाईँ। एउटै रहेछ। जम्ले जस्तो रहेछ। तपाईँले त दैलो यता बनाएछ त नि। ऊ भेना त यता बनायो। आज मेरो छोरा, छोरा कस्तो भइरहेछ? यता हेर नानी, तिमीलाई कस्तो भइरहेछ? ग्रेट। यता हाम्रो छोराहरूको टेन्ट। यता क्रिस थुलुङ र जङ्ग थुलुङले, कान्छा थुलुङले टेन्ट लाउँदैछन् आज। अनि यता मेरो बुइनी चाहिँ यहाँ काट्दैछ चटपटेको लागि। पुरा आज हाम्रो चटपटे पार्टी हुन्छ होइन। अब यहाँ मासुहरू पोल्नै छ, खाना सब्जीहरू पकाउनै छ, अहिले पकाइसकेको हुन्छ। यता सब्जीहरू पक्छ अहिले हाम्रो। यता काँक्राहरू काटिरहेको छ, डल्ले खोर्सानी छ, यता छ। यता हाम्रो भारीहरू झारेकै छैन। टेन्ट पनि भइसक्यो।
टेन्ट चाहिँ जम्लेर छ।
अहिले चाहिँ हाम्रो यहाँ बार्बिक्यू हुँदैछ, ससेज र पोर्क बङ्गुर। एकदम यो बार्बिक्यू बनाइसके पछाडि चाहिँ यसलाई चाहिँ नुन, खोर्सानी, धनियाँ, प्याजमा चाहिँ चट्टै मलेर त्यहाँदेखि चाहिँ भातसँग दाल भात अनि बार्बिक्यू यो चाहिँ चट्टै खाने हो। यो पछाडि चाहिँ हामी डिनरको लागि रेडी हुँदैछौँ। अनि नानीहरूले चाहिँ ससेजसँग खाना खाइसक्यो, ससेज र दालसँग। अब हामी चाहिँ डिनरको लागि यो पोर्क र ससेज रेडी बनाउँदैछौँ। एकदम इन्जोय भइरहेछ, राम्रो भइरहेछ। खानासाना खाइयो बेलुकाको मजाले डिनर पोर्क चिकन ससेजसँग। अनि आजको यो रात चाहिँ यतै बिताइन्छ। यो मिनी भ्याकेसन हो हाम्रो, वान डे मिनी भ्याकेसन। पछाडि भोलिको सबै यता त्यता गरेर अनि भोलि चाहिँ लगभग 12 बजी यहाँबाट हिँडिन्छ होला। यो हाम्रो टेन्ट हो, यतापट्टि क्यामेराम्यान, त्यो यहाँ हाम्रो टेन्ट हो। आजको यहाँनिर हाम्रो वासस्थान, यता अर्को। गुड मर्निङ एभ्रिबडी। अहिले चाहिँ बिहानको 6 बजेर 30 मिनट भइसकेको छ। म लगभग 6 बजीतिर उठेको। त्यस पछाडि यहाँ रेस्ट रुम छ, रेस्ट रुम सावर रुम छ यहाँ। आजको क्याम्पिङको लागि यहाँ दुई शब्द राख्नको लागि हाम्रो जेनित उपस्थित भइसक्नु भएको छ। यहाँ जेनित राई भाइ, आजको क्याम्पिङ कस्तो भयो?
Good.
Good भयो?
Thanks for visiting camping.
अनि अरू के छ भाइ भन्नु? आज बेलुका आज नाइटमा रेनिङ भयो कि भएन भाइ?
Wow.
Raining भयो? अनि रेनिङ कस्तो लाग्यो तिमीलाई?
Very cool. Maybe राम्रो।
राम्रो लाग्यो? ए ल, पकाउने चाहिँ यहाँ कान्छी बुहारीले पकाइरहनु भएको छ। यो पाकेपछि चाहिँ हामी लन्च गर्ने योजनामा छौँ। फाइनली अहिले चाहिँ सबै टेन्टहरू उठाइसकेर पनि अब हामी घरतर्फ लाग्न आँटेको।